नमस्ते। अहिले चाहिँ बिहानको फेरि लगभग 4 बजिसकेको छ। हामी चाहिँ अब हस्पिटल जान रेडी भइसकेका छौँ। बाहिर चाहिँ अँध्यारो छ, चिसो छ। अब हामी हस्पिटल पुगेपछि कन्टिन्यू गर्छौँ।
बाहिर पुरै नाइट मार्केट लागिरहेको छ, देखाउँछु म। अब यहाँबाट निस्किँदैौँ। नाइट मार्केट प्रायः।
बिहान हस्पिटल आएपछि चाहिँ यसरी यहाँ लिस्ट राखिदिएको हुन्छ। लिस्टमा चाहिँ आफ्नो नम्बर कति नम्बरमा पर्छ अनि त्यही नम्बर अनुसार चाहिँ वेटिङ गरेर चाहिँ पालैपिलो भित्र चाहिँ डायलिसिसको लागि बोलाउनुहुन्छ। आज चाहिँ उर्मिलालाई अलिक गाह्रो भइरहेछ। के भएको रे बुढी, जिउ दुख्यो?
पानी धेरै भएर जस्तो लाग्यो।
ज्यानमा पानी धेरै भएछ, त्यही भएर चाहिँ। यो बिरामीलाई चाहिँ प्रायः जसलाई पनि पानी ज्यानमा अलि धेरै भयो भने चाहिँ सास फेर्न अलि अप्ठ्यारो हुन्छ। त्यही भएर मैले चाहिँ यसो अलि बाहिर कौसी जस्तोमा यहाँ छतमा ल्याएर राखेको छु, अलिकति खुला हावामा अलि सास फेर्न सहिलो हुन्छ कि भनेर उर्मिलाले यहाँ रेस्ट गराइरहेको छु। श्वास त गर्दैछ।
गाह्रो भइहाल्छ हाम्रो यत्रो रोकैलो उनीहरूलाई बसेर
मेरो हेर्नु न कत्रो भयो।
कराउँदा कराउँदा पानी खानु दिनु नरहने, पानी खाएको गर्नुहुन्छ। यति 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 भन्दा।
के छ भाइ? हाम्रो ल छिमेकी दिदीले तपाईँलाई तरकारी पठाइदिनु भएको छ, दिदीलाई धन्यवाद भनिदिनु ल।
लु, कुन छिमेकी दिदी?
सुन्तली दिदीले।
हाम्रो दिदीले कि मैले भन्दै थिएँ।
ए ल ल ल ल, सबैले अब धन्यवाद छ, सबैले अब ल्याइदिनुहुन्छ, के गर्नु, साथीभाइहरूले आफूले दिनु केही छैन।
यसै त भएको चिज दिनु त हो नि होइन।
तपाईँलाई इस्कुस मनपर्छ होइन?
मनपर्छ नि मलाई त।
त्यो छिप्पेको इस्कुस छ, उसिनेर खाँदा मिठो हुन्छ है।
तरकारी उसिनेर खानु मिठो हुन्छ नि।
ठुलो ठुलो चारवटा ल्याइदिएछु, तरकारी खाए पनि हुन्छ, उसिनेर खानु।
ए।
अब म चाहिँ यो लिस्ट लिएर चाहिँ रेगुलर दिनमा जस्तै डायलिसिसको लागि सामान लिन जाँदैछु। तल फार्मेसीमा गएर यो लिस्ट दिएपछि चाहिँ त्यहाँबाट चाहिँ हामीलाई सामानहरू दिनुहुन्छ माथि डायलिसिसको लागि। बिहान चाहिँ यस्तै हो, यहाँ जहिले पनि सुनसानै हुन्छ, चरो मुसु हिँड्ने कोही पनि हुँदैन। एक्लै दुई एक्लै हिँड्नलाई त कोही कोही त डराउँछन् पनि यहाँनिर, अब हुँदैन नि त मान्छे कोही पनि हुँदैन, खाली खाली नै हुन्छ जहिले नि, त्यही भएर हो। अनि यहाँनिर चाहिँ प्रायः उपचार गाउँतिरबाट उपचार गर्न मान्छे आउने हुनुहुन्छ। अब लजमा बस्दा महँगो पर्छ, उपचार नि गर्नुपर्छ, नसकिने भएको भएर चाहिँ उहाँहरू चाहिँ प्रायः ओछ्यान लाएर यहाँनिर सुत्नुहुन्छ। यो चाहिँ औषध लिने फार्मेसी हो। अब चाहिँ यहाँबाट मैले उपलब्ध हुने औषधिहरू सबै लिइसकेँ। अब यसलाई चाहिँ झोलामा प्याक गरेर माथि लाने।
बढेछ।
जाडोमा त अलिकति बढ्छ।
बढेछ।
मार्क।
69.7 छ।
अनि उहाँहरू चाहिँ सबैजना यहाँ डायलिसिस गर्ने टोलीहरू नै हुनुहुन्छ अहिले।
म त 56, 57 point 56.5 राख्थेँ। कहिले कहिले यहाँ आएर वेट जोख्दा त 62,
भाइ।
हेलो दाई,
हजुर, ठिक छ।
65 किलो, 64 किलो पुग्छ त गर्दाखेरि त 7 केजी बेसी।
कति वेट बढाएर आयो
मेरो साथीले आज खाजा खुवाइदियो भने तिमी के खाने भन?
समस्या।
समोसा। ल मेरो साथीले आज खाजा खुवाइदिनु भने सबैलाई भाइ के खाने?
समोसा।
समोसा हो? समोसा तरकारी?
तरकारी त नखाने।
समोसा मात्रै? ल
हाम्रो कोठा नजिक बसिहालेको मान्छेले अलिअलि रक्सी खान्छ हेर्नुहोस्, केही हुन्न, 3-4 वर्ष भयो।
के खानुभयो?
सबलाई समोसा तरकारी को कोले के के खानुहुन्छ खुवाइदियो भन्नुभएको थियो क्या, त्यही भएर सोध्नु लाग्यो क्या। तपाईँ के खाने? समोसा?
ए ठिकै छ।
समोसा तरकारी मिलाएर ल्याउँछु। समोसा बुवाले त समोसा खानुहुन्न नि होइन?
समोसा खानुहुन्न, तरकारी।
तरकारी खानु, झोल तरकारी खानुहुन्छ है? मिलाएर त्यही ल्याइदिन्छु ल म भन्दै थिएँ क्या। बिहानको टोली तिम्रो सँगै साथी खाना ऊ खाने साथीलाई चाहिँ खाजा खुवाइदिएन यसो मिलाएर भन्दै थिएँ क्या। रिचा भन्ने साथी हो, अमेरिकामा छ, उसले भन्दै थियो।
ए
ल रिचालाई thank you भनिदिनु दाइ ल सबले।
ल बहिनी, सुस्वास्थ्य दीर्घायु होस्, राम्रो होस्।
साथी भन्दै नि भयो
हजुर।
होइन। अब यहाँ चाहिँ बिहान 5 बजिसक्यो। 5 बजेपछि चाहिँ यहाँ सुत्न पाइँदैन, त्यही भएर हाम्रो सेक्युरिटी दाइले चाहिँ ठ्वाङ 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 ठोक्दै सबलाई उठाउँदै यहाँबाट अब लखाट्दै हुनुहुन्छ। मैले चाहिँ अब अहिले बिहानलाई चाहिँ समोसा, चना, झोल तरकारी छ, अनि आलु छ, अनि हल्का चियाको पनि व्यवस्था गरिदिएको छु सबैजनाको लागि। यो चाहिँ मेरो साथी ऋचाको तर्फबाट हो।
मदन शाहको बल्लै
आज सबले यसरी खाँदै हुनुहुन्छ। यहाँभित्र खासै भिडियो खिच्न त पाइँदैन, त्यही पनि मैले अलिअलि लुकेर भिडियो खिच्दैछु।
दाइ पनि खाँदै हुन्छ। ल हाम्रो भाइले पनि समोसा पार्टी। के भयो?
यो चाहिँ अगाडि सिसा पछाडिबाट खिच्या मैले उहाँहरूको, त्यहाँनिर चाहिँ अलि सिसाले गर्दा अलि ब्लोर भिडियो आइरहेछ। यो चाहिँ यो खाजा चाहिँ मेरो साथीले उ गरिदिया हो क्या, खासमा स्पोन्सर गरिदिया हो, त्यही भएर दिएको हो क्या, मैले सबैलाई बाँडिदिएको हो क्या। ल मेरो साथीलाई एकचोटि ल thank you Richa भनेर भनिदिनु त।
अप्ठ्यारो मान्नु आले भाइलाई भन्न न।
आले भाइ thank you Richa भनिदियो भाइ।
निसाले ए निसा भने मक्ख पर्दा रे न।
ऋचा ऋचा
Thank you Nisha brother.
Richa दिदी।
दिदी दिदी ल ऋचा बहिनी thank you भनिदिनु दाइ।
दिदी हो ए कार्टुन त
रिता बहिनी thank you.
ल भाइ भनिदियो ऋचा दिदीलाई thank you.
दिदी thank you.
अब अरू चाहिँ हुनुहुन्छ यहाँ बाहिर भिडियो खिच्न दिँदैन होइन, त्यही भएर मैले भिडियो खिचेको छैन,
Thank you Richa.
त्यही भएर भित्रको टोलीको मात्र सेक्रेटली भिडियो खिचे हो यो चाहिँ। भित्र खाजा खुवाएपछि चाहिँ म यहाँ बाहिर निस्केँ। यो हाम्रो चाहिँ महानगरले यहाँ चाहिँ वाटर एटिएम नि राखिदिएको छ। अनि आज चाहिँ म तपाईँहरूलाई चाहिँ होइन हाम्रो यो टिचिङ हस्पिटलभित्र रहेको चाहिँ एकदमै पावरफुल मन्दिर देखाउँदैछु। आज सोमबारको दिन पनि हो होइन, त्यही भएर चाहिँ भगवान् शिवजीको मन्दिर देखाउँदैछु। यो चाहिँ महामृत्युञ्जय महादेवको मन्दिरबाट प्रख्यात छ। यस मन्दिरको चाहिँ दर्शन मात्र गर्दा पनि मान्छेले चाहिँ आफ्नो मृत्युलाई चाहिँ केही हदसम्म चाहिँ टार्न सक्छ भनेर भनिन्छ होइन। यो चाहिँ मैले अलिकति आफैले फिल पनि गरेको हो। मेरो उर्मिला धेरै बिरामी हुँदाखेरि चाहिँ मैले यो मन्दिरमा आएर चाहिँ भगवान् शिवजीसँग चाहिँ उर्मिलाको लामो स्वास्थ्यको लागि पनि मागेको थिएँ, विस मागेको थिएँ। सायद त्यो पुरा भए पनि उनलाई चाहिँ धेरै गाह्रो भएको अवस्थामा पनि उनी अलिकति फ्रेस भएर चाहिँ अहिले चाहिँ होइन, जे होस् अहिले नर्मल लाइफ, अघि पछिको भन्दा चाहिँ नर्मल लाइफमै जिरहेको छिन् होइन। यहाँ चाहिँ हाम्रो बजरङबलीको पनि मूर्ति पनि छ। यसै गरी हाम्रो यहाँ बिहान बिहान पुजारी पनि आउनुहुन्छ यहाँ पूजा गर्नलाई। डेली रेगुलर रूपमा पुजारीले आएर बिहान बेलुका, बिहान पूजा गर्ने, बेलुका चाहिँ आरती गर्ने नि गर्नुहुन्छ यो ठाउँमा चाहिँ। यदि तपाईँलाई आफ्नो आफन्त अथवा आफ्नै आयु चाहिँ अलिकति केही हदसम्म चाहिँ राम्रो होस् भन्न चाहनुहुन्छ भने यो मन्दिरको दर्शन चाहिँ तपाईँहरूले जसरी पनि गर्नुहोला। एकदमै पावरफुल मन्दिर हो यो चाहिँ। यो चाहिँ मैले आफैले फिल गरेको भएर पनि भनेको हो तपाईँहरूलाई होइन, नत्र म भन्नेवाला छुइनँ यो मन्दिरको बारेमा यति धेरै कुरा। पहिला पहिला चाहिँ हस्पिटल आउँदाखेरि एटिएम खोज्न धेरै गाह्रो थियो भने अहिले चाहिँ जे होस् हस्पिटलले यहाँभित्रै एटिएम बुथ पनि बनाएर राखिदिएको छ। यो अगाडिको चाहिँ बाइक पार्किङहरू पनि हो। हुन त यहाँ धेरै बाइक त अट्ने होइन, उता पछाडि नै पार्किङ छ। यहाँ चाहिँ ओपिडीको बिरामीहरू चेक गर्न आउँदाखेरि चाहिँ बस्ने ठाउँ बनाइदिएको हो। तर रेनी सिजनमा चाहिँ यो लाखौँ खर्च गरेर बनाएको ठाउँमा नि पानी चाहिँ अलिअलि चुहिन्छ। ल यो चाहिँ इमर्जेन्सी भइहाल्यो। यो चाहिँ इमर्जेन्सी डोनेसनमा बनिदिएको, यो पनि डोनेसनमै बने भवन हो यो हस्पिटलको चाहिँ। सब बिरामीलाई माथि खाजा खुवाएँ, त्यही भएर अनि म पनि हल्का यहाँ तल आएर चाहिँ यसो आलु चना खाइदिउँ भनेर तल आएर चाहिँ दुई आलु चना खाइदिएँ मैले पनि। अब यहाँ माथि चाहिँ उर्मिलाको लगभग डायलिसिस सिद्धियो पनि, अब चाहिँ हामी उसलाई लिएर जाने तर्खर गर्दैछु म। अब चाहिँ डायलिसिस सिद्धियो, अब चाहिँ म उर्मिलालाई लिएर चाहिँ अब घर लिएर जाँदैछु। अब चाहिँ हामी फाइनली घर आइपुगेको छौँ। अनि आज चाहिँ स्पेसल्ली ऋचालाई चाहिँ हेल्प गरेकोमा चाहिँ धेरै धेरै thank you भन्न चाहन्छु। Thank you Richa.
Thank you Richa.